धड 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 धावमाना भवानी दैत्यानां दिव्य शस्त्रै तड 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 त्रोटयन्ति शिरांसि तेषां रक्तं पिबन्ति घुट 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 प्रेक्ष्यमाणा पिशाची खित्का खित्का हसन्ति खत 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 खड्गहस्ता पुनातु। प्रिय मित्रहरू, बुद्धको भूमिमा शान्तिका निम्ति अचेल हजारौं आँखाहरू लालायित छन्। यहाँ कति बेला हामी माथि आक्रमण हुने हो केही पत्तो छैन। याद गर्नुहोस्, तपाईहरू आफ्नो घरमा असुरक्षित हुनुहुन्छ। गुरुहरू सावधान, गुरुहरू सावधान, तपाईलाई आफ्नै आश्रममा गोली लाग्न सक्छ। आमा बुवाहरू सतर्क रहनुहोस्, तपाईले आफ्नो परम्परा र संस्कृति माने बापत तपाई अपराधी बन्न सक्नुहुन्छ, किनकि राज्यले तपाईको संस्कृति मान्दैन, तपाईको परम्परा जान्दैन। उता तपाईले तिरेको करको बलमा सत्तामा गजधम्म साँडे बनेर तपाईमाथि शासन चलाइरहेछ, हो कि होइन? नत्र भन्नुहोस्, सत्तामा रहेका लेनिन र चेचेनका बासी विचारले बौलाएकाहरूलाई, सत्तामा रहेका मार्क्स र माओका भूतले तर्साएकाहरूलाई तपाई र मेरो धर्मको निर्णय गर्ने अधिकार कसले दियो? मेरो पर्वको निर्णय गर्ने अधिकार कसले दियो? सत्तासीन गजधम्म साँडेहरूलाई मेरो संस्कार र संस्कृतिमाथि बलात्कार गर्ने अधिकार कसले दियो? याद राख्नुहोस्, हिजो स्वतन्त्र सरकारका दलालहरूले हरियो डलरमा तपाईको धर्म बेच्यो, आज पर्व काटेर संस्कृति मेट्दैछ। सचेत रहनुहोस्, भोलि तपाईको गर्दनमाथि तरबार तेर्स्याउँदैन भन्ने के ग्यारेन्टी छ? मेरो प्रश्न तपाईहरूलाई। भय बकम फुस्रे भुइँबट्टे नेताहरू सत्तामा गए, यो मात्र हुँदै होइन। भय त पश्चिमी हावाले ल्याएको सांस्कृतिक दासताको विस्तार हो, जो बिस्तारै बिस्तारै हाम्रो समाजमा जला गाडी मौलाइरहेछ। हामी त्यति बेलासम्म सुरक्षित छौँ जबसम्म हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा सुरक्षित छ। हामी त्यति बेलासम्म सुरक्षित छौँ जबसम्म हामीले हाम्रो मूल्य मान्यता र संस्कृतिमा आँच आउन दिँदैनौँ। इसायतको वकालत गर्ने पश्चिमा मिसनरीहरू राजनैतिक नेतृत्व मार्फत व्यक्तिलाई व्यक्तिसँग जोड्ने, समाजलाई समाजसँग जोड्ने, हाम्रो आर्य संस्कृतिमाथि आक्रमण गरी, हाम्रो आर्य संस्कृतिमाथि अतिक्रमण गरिले हामीलाई फुटाउन तत्पर छन्। छोरो क्रिस्चियन, बाबु हिन्दू, परिवार टुट्यो कि टुटेन? मामाको टीका भान्जाले पुछ्यो, समाज फुट्यो कि फुटेन? सावधान विद्यार्थी भाइहरू, सावधान आर्य संस्कृतिका अनुयायीहरू, हामीले हाम्रो सांस्कृतिक विरासतलाई छोड्यौं भने हाम्रो पतन निश्चित छ, हाम्रो पराजय सुनिश्चित छ। इतिहास हेर्ने हो भने पराजित मन, पराजित संस्कृति र पराजित राष्ट्र विजेताको संस्कार र संस्कृति स्वीकार गर्दछ। त्यसैले यस समाजको, यस राष्ट्रको सुसुप्त चेतनालाई जागृत गराइएन भने, व्यक्ति र समाजलाई संगठित गरिएन भने विधर्मी दासताबाट समाजलाई मुक्त गर्न कठिन मात्र नभई असम्भव हुन सक्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आर्य जातिको मूल मन्त्र हो, हाम्रो आर्य संस्कृतिको मूल मन्त्र हो, विद्यालय नै मुक्तिको बाटो देखाउँछ। सा विद्या या विमुक्तये, सा विद्या या विमुक्तये। यदि त्यही विद्या र त्यही तिमीले लिएको शिक्षा तिमीलाई सांस्कृतिक दासताबाट मुक्त गराउन असमर्थ छ भने तिमीले पढेको विद्यालाई धिक्कार छ, तिमीले पाएको शिक्षालाई धिक्कार छ। जन्म मृत्युको बन्धनबाट समेत मुक्त हुन चाहने हामी आर्य जाति, जन्म मृत्युको चक्करबाट मुक्त हुन चाहने हामी आर्य जाति के क्रिस्चियन दासता स्वीकार गर्ने हो? अब हाम्रो समाजलाई विधर्मीको दासताबाट मुक्त गर्न एकजुट हुने बेला आएको छ। यसमा नै तिम्रो र मेरो मुक्ति निहित छ। सुतेको समाजलाई जगाउनु छ। हरेक व्यक्ति व्यक्तिमा शक्ति छ, त्यसलाई जागृत गर, समाजभित्रको उत्साहलाई जागृत गर, मेरो राष्ट्रको सामर्थ्यलाई जागृत गर। तर याद राख, सांस्कृतिक स्वतन्त्रताको यो यज्ञले बलिदान माग्नेछ, आहुति खोज्नेछ। त्यो आहुति तिम्रो यौवनको आहुति हुनेछ, त्यो आहुति तिम्रो स्वार्थको आहुति हुनेछ। त्योभन्दा पनि धेरै जागृत चेतनाको दावानले तिम्रो समग्र जीवन माग्नेछ, समग्र जीवनको आहुति माग्नेछ। तत्पर रहनुहोस्, ध्यान दिनुहोस्, जागृति लक्ष्य हो। ध्यान दिनुहोस्, जागृति लक्ष्य हो। खस आर्य जातिको नाम सुन्न नचाहने पश्चिमा मिसनरीहरूलाई जरो किलो समेत मेरो मातृभूमिबाट उखेलेर लखट्नु छ, भगाउनु छ। बलिदान साध्य नभई साधन मात्र हो। निश्चय गर्नुहोस्, प्रत्येक हिन्दूको हृदयमा मुक्तिको दियो बल्नेछ र त्यो दियो सरकार र सदनका दलालहरूका लागि एक एक दागबत्ती हुनेछ। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्।